नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृश्चिक राशिका साथीका लागि यो 2081 सालको पुस महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौं। हामीले प्रस्तुत गर्ने राशिफलको आधिकारिक पक्ष र हामी कस्तो किसिमको राशिफल प्रस्तुत गर्छौं, तपाईले हाम्रो राशिफल सुनेर के के कुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र त्यसको कसरी प्रयोग गर्न सक्नुहुन्छ, यो सबै कुरा सविस्तार रूपमा हामीले मेष राशिमा राखिसकेका छौं। अब हामी अन्य राशिमा फटाफट कुरालाई जोडिने प्रयासमा रहन्छौं। तपाई वृश्चिक राशिका साथीका लागि यो 2081 सालको पौष महिनामा सूर्य ग्रह मूलतः धनु राशिमा रहन्छन्। धनु राशि भनेपछि सूर्य ग्रहको स्थान यो हुन्छ। कुरा के रहन्छ भने यो एक महिनाभरि नै सूर्य ग्रह यो कोठामा बस्छन् धनु राशिमा। यसो भएपछि शास्त्रले के बताएको छ भने यो कोठामा बस्दाखेरि हानि भयम भनेको छ। हानि पनि हुन्छ अरे, भय पनि हुन्छ अरे, डर पनि हुन्छ अरे। र यो कोठाका कामहरू भनेर यसरी देखाइएको छ। बुधले राम्रो भनेको छ र सूर्यले नराम्रो भने पनि यो मध्यम किसिमको अवस्था रह्यो यो कोठामा रहेका कुराहरू। तर सूर्य ग्रहको आफ्नो किसिमको काम, स्वामित्व ग्रहण भन्छौँ हामी, कारकत्वका आधारमा हेर्ने हो भने सूर्य ग्रहको आफ्नो किसिमको काम सरकारी जागिर, सरकारी ढुकुटीबाट रुपैयाँ पैसा प्राप्त गर्ने तपाईका कुनै पनि कम्पनीहरू छन्, प्रोजेक्टहरू छन्, अथवा तपाई सरकारी ढुकुटीसँग जोडिएर तपाई काम कारवाही व्यापार व्यवसाय गर्न खोज्दै हुनुहुन्छ, यी सबै कुरामा तपाईका लागि हानि हुन्छ, भय हुन्छ, डर हुन्छ भन्छ। यसो भएपछि मूल कुरा विचार गर्नुपर्ने कुरा के छ भने सरकारी काम कारवाही व्यापार व्यवसाय जस्तो हुन्छ नि, सरकारी कम्पनीहरूको व्यापार व्यवसाय गर्नुहुन्छ, सरकारी कम्पनीहरूको सेयर किन्नु भएको छ भने तपाईलाई त्यति राम्रो हुँदैन यो महिनामा, यो कुरा विचार गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ सूर्य ग्रह। हामीले नेपालीमा भने पनि, नेपालबाट भने पनि, संसारका सबैतिरबाट तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ। कुनै पनि देशमा बसेर त्यो देशको सरकारी स्वामित्वमा रहेका काम कारवाही व्यापार व्यवसायमा हानि हुन सक्छ, भय हुन सक्छ भन्ने कुरा रहेको छ। यो कुरा बुझ्नुहोला। सँगसँगै सूर्य ग्रह नकारात्मक भएपछि सूर्य ग्रहको कारक नातागोता अन्तर्गतमा हेर्ने हो भने बुवासँगको सम्बन्ध कसो कसो कमजोर कमजोर जस्तो, नपत्याए जस्तो, कुरा नबुझे जस्तो हुन्छ बाउ छोराको कुरा। यो कुरालाई विशेष विचार गर्नुपर्ने हुन्छ। अर्को कुरा रहन्छ सूर्य ग्रह वैदेशिक रोजगारीसँग पनि जोडिएको ग्रह भएका कारणले गर्दा वैदेशिक रोजगारीमा पनि बडो सावधानीपूर्वक काम गर्नुहोला, रुपैयाँ पैसा दिनुहोला, विश्वस्त हो कि होइन, तपाई ठगीमा पर्दै हुनुहुन्छ कि हुनुहुन्न, यो कुरा विचार गर्नुहोला। किनभने हाक्का हाक्की सूर्य ग्रहले हानि भयम, हानि हुन्छ, डर हुन्छ भन्दैछ। यसो भएका कारणले गर्दा जोगिनुहोला। अर्को कुरा, सूर्य ग्रहको कारक काम अन्तर्गतमा आगो हो सूर्य, आगोको लक्का हो सूर्य। त्यसो भएपछि आगो बालेर गरिने काम कारवाही व्यापार व्यवसाय जे छ नि तपाईँको, तीन कुरामा बडो सावधानी अपनाउनु होला। वा आगो लागेको सम्भावना हुने, वा तपाईले कुनै म्यानुफ्याक्चरिङ कम्पनीहरू, उद्योग धन्दाहरू सञ्चालन गर्नुभएको छ, ती आगो बालेर गरिने कामहरूमा संलग्नता रहनुभएको छ भने पनि हानि हुन सक्छ, भय डर हुन सक्छ, यसरी बताएको छ। यो सबै कुरालाई व्यवस्थापन गर्नका लागि तपाईले विशेष विचार गर्नुपर्ने कुरा, सूर्य ग्रहले नकारात्मक बनाएपछि सूर्य ग्रहको उपचार गर्नु पर्यो। सूर्य ग्रहको उपचार गर्ने क्रममा तपाईले मन्त्र जप्न सक्नुहुन्छ, ओम गणे सूर्याय नमः। आइतबारको दिनमा सादा खाना खान सक्नुहुन्छ, आइतबारको दिनमा गरिब दुखीको सेवा गर्न सक्नुहुन्छ, रातो फूल बोट बिरुवा हुर्काउन बढाउन सक्नुहुन्छ, सूर्य मन्दिर तामामा राखेको पानी खान सक्नुहुन्छ। यो सबै कुरा उपचार अन्तर्गतमा रहेको छ भने बुवासँग आशीर्वाद लिने कोसिस गर्ने, बुवालाई खुसी बनाउने कोसिस गर्ने, यति गर्नुभयो भने सूर्य ग्रहको नकारात्मकताबाट बच्न सफल हुनुहुनेछ। यो कुरा विचार गर्नुहोला। सूर्यभन्दा पछाडि अब हामी कुराकानीमा जोडिन्छौँ मंगल ग्रहका बारेमा। मंगल ग्रह यो महिनामा तपाईँका लागि यो भाग्य भन्ने कोठामा बसेका छन्। यो भाग्य भन्ने कोठामा बसेर के भन्छन् भने मंगल ग्रहले रोग भयम सुखम भन्छन्। रोगको डर चाहिँ हुन्छ अरे, तर सुख चाहिँ तपाईलाई प्राप्त हुन्छ अरे। ग्रहले यसरी बताएका छन्, रोगको डर तर सुख, हैन। यति कुराकानी रहेका कारणले गर्दा लगभग मध्यम मध्यम किसिमको राम्रो भनौँ यसलाई, हैन। रोगको डर पनि छ, सुख पनि छ भनेपछि मध्यम भयो। यसो भएपछि मंगल ग्रहसँग जोडिएका काम कारवाही व्यापार व्यवसायमा राम्रो हुन्छ। के के हुन् मंगल ग्रहका काम? जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएका व्यापार व्यवसाय जे छन् यिनमा राम्रो हुन्छ भने सँगसँगै चिकित्सा क्षेत्रसँग जोडिएको अनि सँगसँगै आर्मीमा प्रहरीसँग जोडिएका काम कारवाही व्यापार व्यवसाय तीसँग जोडिएका जे छन् यिनमा सुख प्राप्त हुन्छ अरे। रोग पो लाग्छ कि भन्ने कुरा पनि गर्दैछ है, जोगिएर पनि काम गर्नु होला है। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, मंगल ग्रह चाहिँ दाजुभाइ दिदीबहिनीको कारक ग्रह हो। दाजुभाइ दिदीबहिनीलाई हेर्छ, विचार गर्छ, तिनले कतिको सहयोग गर्छन्, असहयोग गर्छन्, केही न केही गर्छन्, परामर्श दिन्छन्। यो कुरा भएका कारणले गर्दा मध्यम मध्यम अवस्था रह्यो दाजुभाइ दिदीबहिनीसँग पनि। अर्को कुराकानी गर्छ, मंगल ग्रह चाहिँ यो कोठामा बसेका कारणले गर्दा यी कुराको जसो शुक्रको दृष्टि पनि यो कोठामा पर्छ, उहाँबाट शुक्रले हेर्छन्। शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा लगभग यो आफैमा मध्यम शुक्र ग्रहको सकारात्मक रहेपछि आदर्श पुरुष आदर्श महिला भन्छन् तपाईँलाई मान्छेले, राम्रो मान्छन्, राम्रो ठान्छन्, यो राम्रो भयो। कुटुम्बेरी साइनो, विवाहभन्दा पछाडि जोडिएका साइनोमा पनि तपाईँलाई हाई हाई हाम्रा ज्वाइँ त, हाम्री बुहारी त हुन्छ नि, कुटुम्बेरी साइनो, हाम्री भाउजू त अथवा हाम्रा सोल्टी त, विवाहभन्दा पछाडि जोडिएका यावत साइनोहरू, कसैको विवाहभन्दा पछाडि जोडिएका साइनोहरू कुटुम्बेरी साइनोहरू हुन्छन्। ती कुटुम्बेरी साइनोले तपाईँलाई राम्रो मान्छन्। तपाईँले कुनै अभियान सञ्चालन गर्न खोज्दै हुनुहुन्छ होइन, अभियान सञ्चालन गर्नका लागि तपाईँलाई कुनै दिमाग सोच आएको छ भने अहिले त्यो किसिमको अभियान सञ्चालन गर्न सक्नुहुन्छ होइन। हामी आफ्नो वेशभूषा, रहन सहन, भाषाको प्रयोग गर्नुपर्छ, विदेशीको नकल गर्नु हुँदैन। होला तपाईँको दिमागमा एउटा एउटा कुनै कुनै आउला होइन, अभियानहरू सञ्चालन गर्नुहुन्छ होइन। हाम्रो तरिकाको जन्मोत्सव मनाउनु पर्छ, विदेशी तरिकाको बर्थडे होइन। होला तपाईँको दिमागमा यस्ता किसिमका कुनै कुनै कन्सेप्टहरू होलान्, त्यस किसिमका अभियानहरू सञ्चालन गर्नुभयो भने तपाईँलाई यो महिनामा राम्रो रहन्छ। सँगसँगै तीर्थयात्रा रहेको छ, तीर्थयात्रा तपाईँले गर्न सक्नुहुन्छ यसपालि। कहीँ कतै तीर्थमा गएर भगवान सम्झेर हे भगवान राम्रो होस् भन्न सक्नुहुन्छ। सँगसँगै तपाईँलाई नाति नातिनाले पनि राम्रो मान्छन्, राम्रो होस्, जय होस्, कीर्ति होस्, अथवा हजुरबुवा हजुरआमा भन्छन्, यसो गिफ्ट ल्याउँछन्, मेलमिलाप गर्छन् वा बोल्छन् होइन। त्यस्तो किसिमको अवस्था रहेको छ भने तपाईँ ज्योतिष सिक्न सक्नुहुन्छ। यो महिनामा ज्योतिषमा अगाडि बढ्न सक्नुहुन्छ, ट्रेनिङहरू लिन सक्नुहुन्छ। र आमाको रोग केही छ भने त्यसको पनि उपचार भएको महसुस हुन्छ, कम भएको विषेक भएको महसुस हुन्छ तपाईँलाई, यो कुरा विचार गर्नुहोला। सँगसँगै भाग्य खुल्न सक्छ भनेको छ तपाईँका लागि, कृपा प्राप्त हुन सक्छ भनेको छ तपाईँका लागि, धर्म कर्ममा मन जान्छ भनेको छ तपाईँका लागि। यसो भएपछि तपाईँलाई यो महिनामा केही न केही कृपा पनि प्राप्त हुँदो रहेछ। कसैबाट नियुक्ति होला, प्रमोसन होला, आफूले चाहेको ठाउँमा सरुवा होला, केही न केही होला। धर्म कर्ममा ध्यान दिनु होला, भगवानको नाम लिने, सेवा गर्ने, पूजा गर्ने, पाठ गर्ने, मन्दिर जाने, दर्शन गर्ने, केही न केही धर्म कर्म, अनाथ आश्रम वृद्धाश्रममा जगेर्ना गर्ने वा अन्य वृक्षारोपणका जस्तो कर्महरू गर्ने, मन्दिर सरसफाईहरू गर्ने, धर्म कर्म केही न केही तपाईँको दिमागले के चाहिँ कुरालाई धर्म भन्ने मान्छ। कसैलाई पूजापाठ गर्नु धर्म हो जस्तो लाग्छ, कसैलाई व्रत बस्नु धर्म हो जस्तो लाग्छ, कसैलाई होइन अनाथ आश्रममा वृद्धाश्रममा सेवा गर्नु धर्म हो जस्तो लाग्छ, कसैलाई सरसफाई गर्नु धर्म हो जस्तो लाग्छ होइन, अथवा गलत काम नगर्नु नै धर्म हो। आफ्नो आफ्नो ढङ्गमा धर्म कर्म गर्न सक्नुहुन्छ। यो महिनामा तपाईँका लागि यी कुराले राम्रो गर्छन्। सँगसँगै अब हामी बुध ग्रहसँग जोडिएर कुरालाई अगाडि बढाउँछौँ। बुध ग्रह चाहिँ यो महिनामा स्थान परिवर्तन गर्छन्। जस्तो बुध ग्रह चाहिँ यो महिनामा यो लग्नमा बसेका छन् 20 गतेसम्म। बन्धन भयम भन्छ, बन्धन गर्न सक्ने, जेल नेल मुद्दा मामिला पुलिस कठघरा हाल्न सक्ने अवस्था राख्दछ बुध ग्रहले। बोल्दा बडो विचार गर्नुहोला, अपमानित हुनु पर्यो, अपमान गर्यो त्यसले भनेर तपाईँलाई मुद्दा मामिला जेल नेल बन्धनको कुराकानी गर्छ भने बुध ग्रह नकारात्मक रहेपछि छालासँग सम्बन्धित समस्या हुन सक्छ, घाँटीसँग सम्बन्धित समस्या हुन सक्छ। यो कुरा विचार गर्नुहोला, बुधको मन्त्र पढ्नुहोला, अगाडि बढ्नुहोला। र बुध ग्रह 21 गतेदेखि चाहिँ यहाँ गएर सकारात्मक बनेका कारणले गर्दा धन लाभ सुखम भनेका कारणले गर्दा यो कोठाका कुराहरू प्राय प्राय मध्यम भए।
यी कोठाका सबै कुराहरू मध्यम फलदायी रहन्छन्। सूर्य ग्रह नकारात्मक भए पनि बुध ग्रह सकारात्मक छ। जस्तो दलाली कर्म अलिअलि काम बन्छ, एजेन्ट बेस तपाईँ केही काम गर्नुहुन्छ, स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नुपर्नेछ, कसैलाई केही भन्नुपर्नेछ, तपाईँको आधाउधी जस्तो काम बन्छ। वाणीमा प्रखरता धेरै आउँदैन, अलिअलि आउँछ, तर त्यसले काम चल्छ। तपाईँलाई अचल सम्पत्तिहरू सङ्ग्रह गर्न सक्नुहुन्छ, किन्न बेच्न सक्नुहुन्छ। आँखामा समस्या छ, दाँतमा समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। आहारमा स्वभावमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले प्रयास गर्नुभयो भने 21 गतेदेखि यो कुरा बन्न सक्छ। र पशु व्यापार व्यवसाय सञ्चालन गर्नु, सुरुवात गर्नु राम्रो हुन्छ भने मन्त्र सिद्धि गर्नका लागि पनि तपाईँलाई यो महिनामा 21 गतेदेखि राम्रो मान्छ। अनुमान सही पर्छ, बाजी मार्न सक्नुहुन्छ, जुवामा पनि जित्न सक्नुहुन्छ, जुवा तास केही खेल्नुहुन्छ, लटरीहरू खेल्नुहुन्छ भने तपाईँले जित्न सक्नुहुन्छ। सँगसँगै मित्र सुख प्राप्त हुन्छ अरे, साथीभाइ इष्टमित्रको सहयोग पनि तपाईँलाई प्राप्त हुन्छ अरे। बुध ग्रह यहाँ 21 गते देखिरहेका कारणले गर्दा यी कुराका लागि चाहिँ मध्यम मध्यम अवस्था रह्यो। अब हामी कुराकानीमा जोडिन्छौँ शुक्र ग्रहका बारेमा। शुक्र ग्रह यो महिनामा स्थान परिवर्तन गरेर तपाईँलाई राम्रो बताउँदैछन्। शुक्र ग्रहले यहाँनिर के बताउँदैछन् भने 13 गतेसम्म चाहिँ यो पराक्रम भन्ने कोठामा बसेर सुखम अर्थलाभ भन्दैछन् 13 गतेसम्म। 14 गतेदेखि यिनै शुक्र ग्रह चाहिँ यतापट्टि सरेर आउँछन् र धनादिगमनम, धन आदि आगमन हुने भन्ने अर्थमा राम्रो गरेका छन्। स्थान परिवर्तन गरी गरी तपाईलाई राम्रो दिँदैछन् शुक्र ग्रहले। यसो भएपछि यो महिनामा शुक्र ग्रहसँग जोडिएका यावत विषयहरू राम्रा हुन्छन्। के के विषयहरू? शुक्र ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने महिला, स्त्री प्राधान्य, रात्रिकालीन कलासँग जोडिएका, प्रेमी प्रेमिकासँग जोडिएका, तरल पदार्थसँग जोडिएका, विलासिता लग्जरियस आइटमका सबै काम कारवाही, व्यापार व्यवसाय, जागिर जे छ नि, पार्लर होला, लिक्वर सप होला, कपडा पसल होला, जुत्ता चप्पल होला, अलिकति महँगा महँगा सामग्रीहरूको होला, वा गीत सङ्गीत होला, खेलकुद होला, सबै विषयमा विलासितासँग जोडिएका सबै विषयमा तपाईलाई सुख हुन्छ, अर्थलाभ हुन्छ, धन हुन्छ, आगमन हुन्छ भनेर बताएको छ। यी सबै कुराहरूमा तपाईले पेसा परिवर्तन गरेर यहाँ आउन सक्नुहुन्छ, यहाँ लगानी गर्न सक्नुहुन्छ, यसका बारेमा अध्ययन अनुसन्धान गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ तपाईका लागि यो महिनामा। र सँगसँगै शुक्र ग्रह चाहिँ प्रेमी प्रेमिका, श्रीमान श्रीमतीसँग जोडिएर, आशीर्वाद लिएर, कामना लिएर, परामर्श लिएर, पैसै लिएर, लगानी लिएर काम गर्न सक्नुहुन्छ। यहाँबाट आएको सल्लाह सुझाव जे आउँछ नि तपाईलाई राम्रै मात्रै गर्छ। सँगसँगै शुक्र ग्रह यसरी सकारात्मक भएपछि प्रेम प्रस्ताव आउन सक्ने, प्रेम प्रस्ताव गर्न सकिने, विवाहको प्रस्ताव आउन सक्ने, विवाहको प्रस्ताव स्वीकृत गर्न सकिने, विवाहको प्रस्ताव आफूले राख्न सकिने, यस्तो किसिमको कुराकानी हुन्छ। प्रेमी प्रेमिका, श्रीमान श्रीमती, जाया प्रसङ्ग भन्छ यसलाई। यस किसिमका कुराहरू शुक्र, शुक्राणु, शुक्रकीट भन्ने शब्द छ नि, जुन शुक्र भन्ने शब्द, यसले कुराकानी गर्छ। यौनिक जीवन, यौन जीवनका लागि पनि राम्रो गर्छ। यौन जीवनसँग जोडिएर यौन समस्याहरू छन् भने यस्तो ग्रह अनुकूल भएका बेलामा तपाईँले उपचार गर्नुभयो भने उपचार लाग्छ पनि। नानुकूलम तु भैषजम भन्छ ग्रहले। ग्रह अनुकूल भएका बेला, ग्रह अनुकूल नभएका बेला, तपाईँले प्रतिकूल भएका बेलामा तपाईँले कुनै काम कारवाही गर्नुभयो भने बन्दैन, बन्दै बन्दैन, उपचार पनि बन्दैन, काम पनि बन्दैन। त्यसो भएपछि ग्रह अहिले अनुकूल छन्, अनुकूल भएका बेलामा गर्नु, प्रतिकूल भएका बेलामा नगर्नु भन्छ त्यो शास्त्रले। न अनुकूलम त्वै सजम, ग्रहको औषधि पनि लाग्दैन, काम पनि गर्दैन। अनि यसो भएपछि शुक्र ग्रह सकारात्मक भएपछि शुक्रका सबै काम कारवाही राम्रा हुन्छन्। अब यो दुईटा कोठामा बसेका कारणले गर्दा यी काम कारवाहीमा राम्रो अवस्था बताएको छ। यी काम कारवाही चाहिँ रुचि जाग्छ, अठोट हुन्छ, बुवाको रोग कमजोर हुन्छ, कमसल हुन्छ, उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ, औषधिको प्रयोग गर्न सक्नुहुन्छ, सर्वज्ञान औषधिको प्रयोग गर्न सक्नुहुन्छ, हरेक हरेक किसिमका औषधिहरूको प्रयोग गर्न सक्नुहुन्छ। दुबो चपाउँदाखेरि दाँत ठिक हुँदो रहेछ, औषधि हो, प्रयोग गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, क्या हो कसो हो भनेर विचार गर्न सक्नुहुन्छ, होइन? अनि सँगसँगै यस्ता किसिमका एक एक औषधिहरूको प्रयोग गर्न सक्नुहुन्छ। कामदारहरूसँग राम्रो सम्बन्ध बन्छ अरे। तपाईँको कामदारलाई अराएर ल न यसो गरौँ उसो गरौँ, फकाएर फुल्याएर केही टिप्सहरू दिएर काम लगाउन सक्नुभयो भने यो महिनामा राम्रो हुन्छ। बाहुबल, बल बढेको महसुस हुन सक्छ, जाँगर चलेको, अल्छीपन गएको महसुस हुन सक्छ, धैर्यता, धीरता, बढेको महसुस हुन सक्छ। प्राथमिक शिक्षा, तपाईँले कुनै पनि शिक्षा, एकदमै सुरुवातको शिक्षा, ज्योतिष सिक्नु पर्यो, कर्मकाण्ड सिक्नु पर्यो वा अन्य कुनै कुराहरू सिक्नु पर्यो भने तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। पराक्रम बढाउन सक्नुहुन्छ। तपाईँले पराक्रमी व्यक्ति हो, त्यो विशिष्ट व्यक्ति हो भनेर साथीभाइ इष्टमित्रले भन्छन्, तपाईँलाई पराक्रम बढ्छ। सहज भनेको दाजुभाइ दिदीबहिनीको साथ सहयोग प्राप्त हुन्छ। अघि मंगलले पनि साथ सहयोग प्राप्त हुन्छ मध्यम तरिकाले भनेको थियो। अहिले शुक्र ग्रहले पुराका पुरा साथ सहयोग हुन्छ भनेपछि धेरै साथ सहयोग हुँदो रहेछ दाजुभाइ दिदीबहिनीसँग जोडेर। र सँगसँगै प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई मान्छेले राम्रै भन्छन्। पहिला पहिला चाहिँ फटाफटा मान्छे हो त्यो, तर अहिले सप्रेको छ भन्छ नि। पहिले चाहिँ तिनको चरित्र त्यति ठिक लाग्दैन थियो मलाई त्यो केटीको, तर अहिले ठिक छ हुन्छ नि। मान्छेले साथीभाइ इष्टमित्रले तपाईँको प्रवृत्तिका लागि पनि राम्रो भन्छन्। सँगसँगै यो कोठाका कुराहरू पनि राम्रा हुन्छन्, जस्तो ससुरा बुवा, सवारी साधन, माध्यमिक शिक्षा, यिनमा पनि राम्रो हुन्छ। सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने गर्नुहुन्छ। ससुरा बुवासँग केही प्रस्ताव राख्न सक्नुहुन्छ। माध्यमिक शिक्षा सिक्न सक्नुहुन्छ। बेसिक कुरा छ पहिल्यैदेखि, अब अलिकति माथि चढेर केही सिक्नुपर्छ, सिक्छु जस्तो लाग्छ तपाईँले सिकेको कुरामा भने त्यो गर्न सक्नुहुन्छ। आमासँग प्रस्ताव राखेर नयाँ काम गर्न सक्नुहुन्छ। कृषि फर्महरू खोल्न सक्नुहुन्छ। मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ र स्वदेश आउन खोज्दै हुनुहुन्छ भने यात्रा गर्न सक्नुहुन्छ। सोचेको काम बन्छ। पशुपालनमा अगाडि बढ्न सक्नुहुन्छ। घर निर्माण गर्नका लागि तपाईँले सल्लाह सहयोग, कहाँबाट पैसा जुटाउने, कस्तो घर बनाउने, वास्तु कस्तो हो, के हो, जग्गा जमिन अनुसारले वास्तु अनुसारले मिल्छ कि मिल्दैन, कसको कोठा कता, भान्सा कोठा कता, के कता, सरसल्लाह गर्न सक्नुहुन्छ यो महिनामा। सँगसँगै यो महिनामा कसैले छलकपट गर्दैछन् भने पनि तपाईँलाई त्यो छलकपट लाग्दैन। आफूले गर्ने कुरा चाहिँ के हो भने बगैँचाको सेवा गर्नु भनेको छ। अनि सँगसँगै मितसँग मिलेर काम गर्नु भनेको छ। यो चतुर्थ स्थानसँग जोडिएर गरिने कामहरू यसरी हुन्। र हामीले यो तरिकाले ग्रहको अवस्थितिका आधारमा यहाँ बसेको छ, यता हेरेको छ, यसरी काम गरेको छ भनेर जोड्ने प्रयास गर्छौँ। अब यहीँनिर कुराकानी आउँछ। शुक्र ग्रह सकारात्मक भएपछि शुक्र ग्रह सिधा सिधी यो कोठामा हेर्छन्, यो कोठा त राम्रो भइहाल्यो, अघि हामीले कुराकानी जोडेका थियौँ। अनि यो कोठामा पनि शुक्र ग्रहले हेर्छन् भनेपछि यो कोठासँग जोडिएका काम पनि राम्रा हुन्छन्, किनभने यहाँनिर चाहिँ शुक्र ग्रहको पूर्ण दृष्टि परेका छन्। यहाँनिर कुराकानी आउँछ। अनि यो कोठामा दृष्टि परे पनि यो कोठाका कामका लागि सूर्य ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा यो चाहिँ कमजोर मानियो वा मध्यम मानियो, ठुलो राम्रो पनि भएन, ठुलो नराम्रो पनि भएन, किन सूर्य ग्रहको कोठा हो यो कोठा चाहिँ। यो कोठा चाहिँ सूर्य ग्रहको, तर दृष्टि चाहिँ शुक्रको पर्यो। यसो भएपछि कहिलेकाहीँ कुराहरू के हुन्छ भने धेरै राम्रो हुनुपर्ने, फर्स्ट हुनुपर्ने, बोर्ड फर्स्ट हुनुपर्ने, तर पास मात्रै भइयो, मध्य मध्य भयो, नराम्रो त भएन नि, घाटै त लागेन नि, अथवा फेलै त भइएन नि भन्ने अर्थमा यसरी कुराकानीलाई जोडिन्छ ज्योतिष शास्त्रमा। हामी यही कुरालाई बुझाउने प्रयास गरिरहेका छौँ। सँगसँगै ज्योतिषमा अर्को कुरा के हुन्छ तपाईँका लागि भने उपाय बेगरको समस्या न शास्त्रमा छ न हाम्रो समाजमा छ। तपाईँको कुनै पनि समस्या, सम्बन्धसँग जोडिएको समस्या होस्, आर्थिक स्थितिसँग जोडिएको समस्या होस् वा सन्तान सन्ततिसँग जोडिएको समस्या होस्, विवाह हुने नहुने कुरासँग, जागिर पाउने नपाउनेसँग अथवा देश विदेश यात्रा हुने नहुनेसँग, यावत विषयका समस्याहरू ग्रहले कतै न कतैबाट बोलेको हुन्छ, दशाले कतै न कतैबाट बोलेको हुन्छ। त्यसका लागि उपचार गर्न सकिन्छ। मन्त्र, पूजा पाठ, दान, दक्षिणा, हवन, केही न केही उपचार गर्न सकिन्छ। एक समस्या छ भने त्यसको उपाय 10 किसिमका छन्, केही न केही उपाय गर्न सक्छौँ। हामीसँग सम्पर्कमा जोडिन सक्नुहुन्छ। तपाईँका यावत किसिमका समस्याहरू राख्न सक्नुहुन्छ हामीलाई वाट्सएप नम्बरमा 9841405073 मा। र यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। यसको विस्तारपूर्वक कुराकानी हामीले मेष राशिमा राखिसकेका छौँ। कहाँ कसरी प्रयोग गर्ने, हामीले कसरी प्रयोग गरेका छौँ, हामीले कसरी निकालेका छौँ, यो सबै कुरा राखेका छौँ। सिधा सिधी कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू 5, 6, 8, 9, 13, 15, 16, 17, 18 यी गतेहरू राम्रा गते हुन्। र राम्रा मध्येमा अरू पनि राम्रा रहेका छन्, 19, 24, 25, 26 र 27 यी हुन् भने यी मध्येमा झन धेरै राम्रो, विशेष राम्रो चाहिँ 5 गते, 18 गते, 25 गते र 26 गते, यी गतेहरू विशेष राम्रा गते हुन्। तपाईँले विशेष तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। जीवनभर राम्रा गतेले विशेष अर्थ राख्दछन्। यो दिनमा विशेष काम भएको थियो भनेर तपाईँले वर्षौं पछि पनि सम्झिनु पर्ने हुन्छ। तर नराम्रा गतेहरू चाहिँ 1 गते, 2 गते, 10 गते, 12 गते, 20 गते, 21 गते, 28 गते र 29 गते, यी गतेहरू नराम्रा गते हुन्। सावधानी अपनाउनु होला। जीवनमा पछिल्लो समयमा पनि यो 2081 सालको पुस महिनाको यति गते मेरो यस्तो यस्तो भएको थियो, सर्वनाश भएको थियो हुन्छ नि, त्यस्तो सोच्नु पर्ने हुन्छ। 28 गते विशेष सावधानी अपनाउनु होला। कहिलेकाहीँ के परिदिन्छ, 28 गते परीक्षा पर्यो, 28 गते अन्तर्वार्ता पर्यो, 28 गते काहीँ यात्रामा निस्किनु पर्यो भने बडो सावधानीपूर्वक भगवानलाई सम्झिँदै सम्झिँदै, हे भगवान के त्यस्तो ठुलो हादसा नहोस्, हे भगवान ठुलो नराम्रो नहोस् भन्नु होला। तपाईँले के कति जान्नुहुन्छ सक्नुहुन्छ अथवा हामीलाई सम्झिनु होला। हामी तपाईँ बसेकै ठाउँमा सुन्ने गरी मन्त्र केही पढेर पूजापाठ गरेर हे भगवान भनेर पूजा गरेर पठाउनेछौँ। र तपाईँको यो महिनामा 75% राम्रो छ अथवा तपाईँ वृश्चिक राशिका साथीहरूले 75% साथीहरूले राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ। मात्रै 25% साथीहरूको जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो। अहिले कुनै पार्टनरसिपमा काम गर्नुभयो, त्यो व्यक्तिसँग मृत्यु षडाष्टक, शत्रु षडाष्टक परेको थियो, त्यस्ता मान्छेसँग तपाईँले पार्टनरसिपमा काम गर्नुभयो वा गर्नै नहुने समयमा कुनै साइत नपरेको बेलामा काम गर्न थाल्नुभयो, कार्तिकमा विवाह गर्न थाल्नुभयो, असोजमा विवाह गर्न थाल्नुभयो, ए दसैँको टिकामा त हुन्छ अरे भन्नुभयो भने गयो, फसो, बिग्रियो, त्योभन्दा अरू उपाय छैन। यत्रो वर्ष, 20 वर्ष, 30 वर्ष, 35, 40 वर्षसम्म मान्छे बिहे गर्दैन, अनि बिहे गर्ने बेला हतार गरेर उहाँ असोजको टिकाको दिनमा अरे, अनि कहिले विवाह पञ्चमीको दिनमा अरे, के के न के के भन्छ। साइत जुर्नु पर्यो, त्यो पनि व्यक्तिगत रूपमा आफैलाई साइत जुर्नु पर्यो। 1 महिना पर्खिँदा के भयो, 2 महिना पर्खिँदा के भयो, 6 महिना पर्खिँदा के भयो, साइत आइहाल्छ नि। बिहे गर्नु छ बल्ल बल्ल जीवनमा एकपटक मात्रै बिहे गर्ने हो भने चाहिँ साइत जुराएर गर्नु होला। होइन म त 5-10 पटक गर्छु, 4-5 पटक गर्छु भन्ने छ भने चाहिँ हाम्रो भन्नु केही छैन, राम राम भन्न सक्छौँ, कहाँ त कसलाई हाल्न सकिन्छ र। तर विवाह जस्ता कुरा, व्रतबन्ध जस्ता कुरा, ठुल्ठुला कुरामा बडो सावधानीपूर्वक काम गर्नु राम्रो हुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँका लागि यो महिनामा तपाईँ वृश्चिक राशिका साथीका लागि राम्रा अङ्क अनि नराम्रा अङ्कका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रा अङ्कहरू तपाईँले 2, 5, 6 यी अङ्कहरू राम्रा अङ्क हुन्। 1, 4, 8 यी अङ्कहरू नराम्रा अङ्क हुन्। प्रयोग गर्न सक्नुहुन्छ, दोहोऱ्याएर तेह्र्याएर प्रयोग गर्न सक्नुहुन्छ राम्रोमा, नराम्रोमा दोहोऱ्याएर तेह्र्याएर आयो भने बढी नराम्रो हुन्छ। चिट्ठा काट्दा ओर्दा प्रयोग गर्न सक्नुहुन्छ। हामीले मेष राशिमा विस्तृत जानकारी गराइसकेका छौँ त्यसका बारेमा, कहाँ कसरी प्रयोग गर्ने, के हुँदा राम्रो हुन्छ भनेर। र राम्रो रङ, पहेँलो रङ प्रयोग गर्नुभयो भने तपाईँलाई मान्छेले पत्याउँछन्, कपडा लगाएर जानुभयो भने पत्याउँछन्, राम्रो मान्छन्। तर हरियो हरियो रङ लगाउनु भयो भने खोइ क्या हो त्यो त मलाई त हेर्दैखेरि फटाफटा जस्तो लाग्यो जस्तो लाग्छ मान्छेलाई। लाग्यो त लाग्यो, सकियो, अब के गर्ने, मलाई विश्वास गर भन्ने कुरा त आफ्नो हो, तर उसले विश्वास गरेन त के गर्ने, अब यो कुरा विचार गर्नु होला। यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने, अन्य ठाउँमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने बिहिबारको दिनमा पारेर लगानी गर्नु राम्रो हुन्छ। तर बुधबारको दिनमा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्नुभयो भने डुब्छ, नासिन्छ, बिग्रिन्छ, भत्किन्छ, तपाईँलाई डुबाएर छोड्छ। साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख किन्दा राम्रो हुन्छ। यो महिनामा किनेको सेयर लङ टाइमका लागि, एक वर्षसम्मका लागि सोच्नुभयो भने राम्रो हुन्छ। विशेष गरेर प्राइभेट सेक्टरको सेयरहरू किन्नुहोला। सरकारी स्वामित्वको सेयरहरू भर्सक यो महिनामा तपाईँले नकिन्नुहोला। तपाईँको दिमागले अनुमान लगाउने क्रममा सरकारी स्वामित्वको सेयरमा अनुमान गर्न सक्दैन। यो महिनामा सूर्य ग्रह नकारात्मक छन्, प्राइभेट सेक्टरको सेयरमा अनुमान गर्न सक्छ, त्यो कुराकानी विचार गर्नुहोला। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तपाईँ वृश्चिक राशिका साथीका लागि यो महिनामा श्वास प्रश्वाससँग जोडिएको स्वास्थ्य समस्या आउन सक्छ। बडो सावधानीपूर्वक विचार गर्नुहोला। प्राणायाम गर्ने कोसिस गर्नुहोला। प्राणायाम तरिका, प्राणको आयाम, श्वास प्रश्वासको कसरत गर्नुभयो भने राम्रो हुन्छ, यसरी बताएको छ। सँगसँगै अर्को कुरा रहन्छ, सम्बन्धमा जाया प्रसङ्ग अत्यन्त विशिष्ट रहेको छ। श्रीमान श्रीमती, प्रेमी प्रेमिका, झै झगडा छ, बाधा व्यवधान छ, बिग्रिन आँटेको छ, के छ भने सपार्ने प्रयास गर्नुहोला। यहाँबाट विशेष विशेष योजना गर्न सक्नुहुन्छ, विशेष विशेष फलिफाप लिन सक्नुहुन्छ। मिल्न सक्नुभयो भने मिलिन्छ भन्ने कुरा रहेको छ। प्रेम प्रसङ्ग र दाम्पत्य जीवन एकदम सम्झन योग्य रहन्छ र यात्रा गर्ने क्रममा योजना चाहिँ धेरै हुन्छन्, यात्रा चाहिँ कम हुन्छ अरे।
लामो यात्रा गर्नु पर्दैछ भने हनुमान चालिसा, हनुमान मन्त्र, पूजा पाठ जानेको सकेको यथाविधि यथाशक्ति गरेर जानुहोला, गर्नुहोला। र सँगसँगै शिक्षामा मन लाग्नेछ, जागर चल्नेछ, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने शिक्षामा फड्को मार्न सक्नुहुन्छ। र सँगसँगै प्रयास गर्नुपर्ने कुरा छ, जे कुरा गर्नु छ बिहानै, हरेक दिन बिहानै प्रयास गर्नुहोला, काम गर्नुहोला, राम्रो हुन्छ। र सँगसँगै पानी पिउँदा होस्, खराब पानी पिउन्छ कि वा पानीमा डुबुल्की मार्दा होस्, नदीमा जाँदा, स्विमिङ पुलमा जाँदा बडो सावधानीपूर्वक जानुहोला र नराम्रो नहोस् सेवा वा भनेर भन्नका लागि सेवामूलक भागमा काम गर्नुहोला। बिरुवामा पानी हालेर सेवा गर्ने कि चराचुरुङलाई चारो दिएर सेवा गर्ने कि गरिब दुखीलाई खानेकुरा खान दिएर सेवा गर्ने कि, सेवा गर्नुभयो भने दुर्घटना दोषबाट बच्न सक्नुहुनेछ। र यो महिनामा तपाईँले दोहद खाने गर्नुभयो भने भाग्य चम्कन्छ। आज के दोहद खाने, भोलि के दोहद खाने, हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। सँगसँगै यो महिनामा शुक्र ग्रह स्थान परिवर्तन गरी गरी तपाईलाई राम्रो दिएका कारणले गर्दा शुक्र ग्रहको मन्त्र पढ्नुहोला, राम्रो हुन्छ। ओम सुम शुक्राय नमः, यो मन्त्र हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सुझाव प्रतिक्रिया लेख्नुहोला कमेन्टमा। हामीलाई च्यानल सब्सक्राइब गर्नुभएको छ, कुराहरू मन परेर सेयर गर्नुहुन्छ, बेला बेलामा लाइक पनि गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।